टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, पहिलाका उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन लगायतका पात्रहरूले बेलैमा बुद्धि पुर्याएर एउटा एउटा मिडिया खोलेको भए के हुन्थ्यो होला? अख्तियारले मुद्दा चलाएर अहिले खोरबासमा रहेका ख्यात प्राप्त, एकदम ख्यात पात्र विकल पौडेलले बेलैमा बुद्धि पुर्याएर एउटा मिडिया खोलेर मिडिया मालिक भएको भए के हुन्थ्यो होला? सायद उनीहरू अहिले गिरफ्तार हुँदाखेरि प्रेस स्वतन्त्रता खतरामा पर्यो भनेर कोकोलो मचाइन्थ्यो होला। गजब छ नेपाल। मिडियाको मालिक मिडिया कर्मसँग सम्बन्ध नै नभएको कुनै अन्य कर्म अथवा कुकर्ममा पक्राउ पर्यो, मुद्दा चल्यो भने नेपालमा प्रेस स्वतन्त्रता भयङ्कर ठुलो खतरामा पर्छ। आज संसद समीक्षामा मैले यो चर्चा किन गरेको भने अहिले चर्चित पात्र कैलाश सिरोहिया, कान्तिपुर मिडिया ग्रुपका मालिक, नेपालको असाध्यै प्रभावशाली मालिक, मिडिया कर्म कसरी गर्ने, मिडिया कसरी चलाउने र मिडियाको सेरोफेरोमा आर्थिक साम्राज्य कसरी खडा गर्ने भन्नेमा अत्यन्त पोख्त, माहिर, दक्ष पात्र कैलाश सिरोहिया। कैलाश सिरोहिया मिडिया कर्म बाहेकको कुनै एउटा कर्म भनौँ या कुकर्ममा पक्राउ परेको अवस्था हो। कैलाश सिरोहिया पक्राउ पर्न साथ के भयो? प्रेस स्वतन्त्रता खतरामा परेर बर्बादै भयो, लोकतन्त्र नै धरापमा पर्यो। यो कैलाश सिरोहियाको चर्चा मैले किन गर्नु परेको हो भने संसद समीक्षामा आज काङ्ग्रेसले कैलाश सिरोहियाको बारेमा बोल्नै पाएन। आज पनि नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा अवरुद्ध गरेका छन्। बैठक अवरुद्ध भयो। प्रतिनिधि सभामा बैठक अवरोध गरेपछि सबै सांसद प्रतिपक्षका उठेर अवरोध गरेपछि बोल्नलाई तम्सिनु भएको थियो काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्मा। उहाँले के बोल्नुहुन्थ्यो हामी अनुमान गर्न सक्छौँ। यतिका बैठकहरूसम्म, यतिका दिनसम्म उहाँहरूले रवि लामिछाने तथा सहकारी घोटाला प्रकरणमा बोल्दै आएको छ नेपाली काङ्ग्रेसले, र काङ्ग्रेसका सांसद विश्वप्रकाशले पनि सायद तिनै कुरो बोल्नुहुन्थ्यो जो हिजो अस्ति काङ्ग्रेसले बोल्दै आएको छ। तर आज एउटा फरक कुरा बोल्नेवाला थियो काङ्ग्रेस अथवा विश्वप्रकाश शर्मा बोल्नेवाला हुनुहुन्थ्यो। त्यो विषय हो कैलाश सिरोहिया। कैलाश सिरोहियालाई गिरफ्तार गरिएको हुनाले, पक्राउ गरिएको हुनाले लोकतन्त्र र प्रेस स्वतन्त्रता खतरामा पर्यो भनेर विश्वप्रकाश शर्माले आज बोल्नुहुन्थ्यो भनेर अनुमान गर्न गाह्रो छैन, तर उहाँले बोल्नै पाउनु भएन। सभामुख देवराज घिमिरेले बोल्न दिनु भएन। त एउटा ठुलो मौका गुम्यो। बाहिर बाहिर त काङ्ग्रेसले भन्दै आएको निर्णय नै गरेको छ कि कैलाश सिरोहिया गिरफ्तार हुँदाखेरि लोकतन्त्र खतरामा पर्यो भनेर। त लोकतन्त्र खतरामा परेको, प्रेस स्वतन्त्रता खतरामा परेको त्यस्तो ठुलो कुरो नेपाली काङ्ग्रेसले संसदमा उठाउन पाएन। विश्वप्रकाशले यस्तो विषय प्रतिनिधि सभामा बोल्न पाउनु भएन। काङ्ग्रेसलाई निकै थकथक लागेको होला। बैठक उसैले अवरुद्ध गरेको नेपाली काङ्ग्रेसले लगायतका प्रतिपक्षी दलहरूले। र केही दिन यताका बैठकमा सभामुखले प्रतिनिधि सभामा र राष्ट्रिय सभामा अध्यक्षले प्रतिपक्षी सांसदहरूलाई पनि बोल्न दिनुभएको छैन। काङ्ग्रेसले आफू बोल्थ्यो, अरू सांसदलाई बोल्न, अरू पार्टीका सांसदलाई बोल्न दिँदैन थियो यसैका अवरोधहरूमा। सभामुख तथा राष्ट्रिय सभा अध्यक्षले प्रतिपक्षलाई एकजनालाई बोल्न दिने, बाँकीहरूलाई नदिने एउटा दुर्दान्त परम्परा यो दुई अधिवेशनको अवरोधमा सुरु भएको थियो। त्यो परम्परामा ब्रेक लागेको छ सभामुख र अध्यक्षले। प्रतिपक्षले मात्रै बोल्न पाउने होइन, उसो भए सत्ताले पक्षले पनि बोल्न पाउन पर्यो नि त भनेर उहाँहरूले, अथवा बोल्न पाउने हो भने सबैले बोल्न पाउनु पर्यो, नपाउने भए कसैले पाउनु भएन भनेर उहाँहरूले अहिले बोल्न नदिएको अवस्था छ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा आज पनि प्रतिपक्षी सांसदहरू उठे, अवरोध गरे। अवरोधपछि सभामुखले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा अध्यक्षले हल्का फुल्का प्रवचन जारी गर्नुभयो, वान वे प्रवचन। प्रतिनिधि सभामा काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले बोल्न खोज्नुभयो, बोल्नु पनि भयो, तर उहाँलाई माइक दिइएन। भन्नुको मतलब उहाँले के बोल्नुभयो भनेर प्रष्ट आवाज लाइभमा सुन्न सकेनन्, आम जनताले देख्न सुन्न पाएनन्। किनभने सभामुखले वक्ता सांसदलाई लाइन दिनुपर्छ, माइकको लाइन अन गरिदिएपछि मात्रै ती सांसदले बोलेको चाहिँ हामीले सुन्न सक्छौँ, नभए ती सभा हलभित्र ठुल्ठुलो स्वरले बोल्नु मात्रै हुन्छ, त्यो अनौपचारिक बोली हुन्छ, औपचारिक बोली हुँदैन। औपचारिक रूपमा आज विश्वप्रकाश शर्माले बोल्न पाउनु भएन। काङ्ग्रेसले प्रतिवाद गर्यो हामीले बोल्न पाउनुपर्छ भनेर। सदन प्रतिपक्षको हो भन्यो काङ्ग्रेसका सांसदहरूले भने, तर सभामुखले बोल्न दिनु भएन। त्यसपछि के भयो भने केही दिन यता यो नयाँ खालको सदन अवरोधको परिदृश्य देखिएको छ। यो परिदृश्य काङ्ग्रेसलाई पटक्कै चित्त बुझेको छैन, किनभने काङ्ग्रेसले अघिल्लो अधिवेशनमा जुन सदन अवरोध सुरु गर्यो त्यति बेला अवरोध गरेपछि काङ्ग्रेसका सांसद एकजनाले मजासँग बोल्ने अनि त्यहाँबाट अरूले बोल्न नपाउने त्यो अवस्था थियो र त्यो अवस्था तोडियो। काङ्ग्रेसले नि बोल्न नपाएपछि अहिले प्रतिपक्षी किताभित्र सभामुखको विरोध चर्केको छ, राष्ट्रिय सभाका अध्यक्षको विरोध चर्किएको छ। राष्ट्रिय सभाका अध्यक्षको विरोध चाहिँ अलि मन्द मन्द स्वरमा, सभामुखको विरोध चाहिँ अलि चर्कै स्वरमा प्रतिपक्षी किताबाट आवाज उठ्न सुरु भएको छ। सभामुख भनेको विरोधभन्दा माथि उठेको पद हो। त्यो पदमा बसेको पात्रले सबैको मन जित्न सक्नुपर्छ, तर राजनीति हो, सबैको मन जित्दा केही पनि गर्न सकिँदैन। सभामुखको बाध्यता के छ भने ठिक छ, प्रतिपक्षीलाई त बोल्न दिउँ, सत्ता पक्षका सांसदहरूले पनि उहाँले चाहिँ हामीलाई एकतर्फी आरोप लगाइरहने, हामीले चाहिँ जवाफ दिन नपाउने, यो कस्तो लोकतन्त्र हो, यो कस्तो संसद हो भनेर सत्ता पक्षका सांसदहरूले पनि आवाज उठाउने भए। त्यसकारणले अहिले सभामुख देवराज घिमिरे दुई ढुङ्गाको तरुल जस्तो हुनुभएको छ। प्रतिपक्षलाई बोल्न दिउँ, सत्ता पक्ष अरू अन्य पार्टीहरूले नि बोल्न माग्छन्, प्रतिपक्षलाई बोल्न नदिउँ, ल यसरी पनि सदन चलाएर हुन्छ र यो सभामुख निष्पक्ष भएन भनेर आवाज उठ्ने। यसकारण देवराज घिमिरे दुई ढुङ्गाको तरुल बन्नुभएको जुन अवस्था छ, यो अवस्थाको पृष्ठभूमिमा पर्दा पछाडि अर्थात् सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक जुन सुरु हुन्छ सकिन्छ, त्योभन्दा पार्श्व भागमा वार्ता र बैठक नाम गरेका चिजहरू हुने गरेका छन्। सदनमा त हामीले सत्तापक्ष उठेको, प्रतिपक्षले रमिता हेरेको, सत्तापक्षले नारा प्रतिपक्षले नारा लगाएको, सत्तापक्ष टुलु टुलु हेरेको दृश्य मात्र देख्थ्यौँ। तर पर्दापछिको बैठकमा चाहिँ सघन छलफल भएको छ। सघन छलफल के विषयमा भन्दाखेरि यो रवि लामिछाने तथा सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समिति बनाउने, त्यसमा सहमति भइसकेको छ। तर त्यो समितिले पाउने कार्यादेश अर्थात् टिओआर अर्थात् कार्यादेश त्यो कस्तो हुने भन्नेमा अहिले विवाद हो। बैठक बस्यो, सहमति हुन लाग्यो भनेर भनिन्छ, सहमति हुँदैन। यस्तो यस्तो गरेर चाहिँ सहमति हुन लाग्यो भनिन्छ, सहमति हुँदैन। त्यो सहमतिको खोजीमा कैयन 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 दिन बितिसकेको छ। त्यही सहमतिको खोजी गर्दा गर्दै त्यही खोजीको क्रममा सदनमा नाराबाजीको बिचमा नीति तथा कार्यक्रमको धन्यवाद प्रस्ताव टेबुल भयो, नीति तथा कार्यक्रम टेबुल पनि भयो र टेबुल भएपछि त्यसमा छलफल हुनुपर्छ, त्यो पारित हुनुपर्छ। त्यसका लागि चाहिँ आज प्रयास गरेको थियो सत्ता पक्षले नीति तथा कार्यक्रम नाराबाजीकै बिचमा पनि छलफल गराउने, सत्ता पक्षका एक एकजना सांसदले मात्र बोल्ने, प्रतिपक्षले त बोल्नै कुरो भएन, हामी बोल्दैनौँ भनेर प्रतिपक्ष नाराबाजीमा हुन्छ। त्यसपछि छलफलमा उठेका प्रश्नको जवाफ दिने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिए जस्तो गर्ने, त्यसपछि नाराबाजीकै बीच नीति तथा कार्यक्रम पारित गर्ने सत्ता पक्षको योजना थियो। त्यो योजनाबाट आजका दिन, आज एक दिनका लागि सत्ता पक्ष ब्याक भएको छ, पछाडि हटेको छ, किनभने सहमति होला कि भन्ने आशले। त आजपछि 13 गते बैठक छ। 13 गतेको बैठकमा नीति तथा कार्यक्रम पारित गर्नै पर्ने बाध्यतामा सत्ता पक्ष छ।
13 गतेसम्ममा सहमति खोजौँ भन्नेमा सत्तापक्ष लागेको छ, तर अहिले सहमति खोज्नु र एकमुखे रुद्राक्ष खोज्नु उस्तै उस्तै जस्तो अवस्था भएको छ। बडो गाह्रो छ, किनभने विषय सतहमा जे देखिन्छ असली विषय त त्यो होइन। यो विवाद द्वन्द्वको कारण त रवि लामिछाने र सहकारी प्रकरण त होइन। संसद समीक्षामा मैले बारम्बार भन्दै आएको छु कि यो देखिने कारण हो, पर्दा पछाडि कारण के हो भने सरकार असफल बनाउने, आफूले सरकार बनाउने, सत्तापक्षको पनि यो सरकार टिकाउने। भन्नुको मतलब यो कुर्सी युद्ध हो, यो कुर्सी युद्ध हो। कुर्सी युद्धको अगाडि मोहरा पात्रको रूपमा रवि लामिछानेलाई अहिले देखाइएको छ, सहकारी प्रकरणलाई देखाइएको छ। त 13 गते पनि सहमति भएन भने पेलेरै अर्थात् नाराबाजीकै बीचमा नीति तथा कार्यक्रम पारित गर्न सत्तापक्ष बाध्य हुन्छ। त्यसको कारण के हो भने 15 गते प्रतिनिधि सभामा बजेट ल्याउनै पर्छ। हाम्रो संविधानमै लेखिएको छ नेपाल सरकारको वार्षिक बजेट जेठ 15 गते आउँछ भनेर मिति किटान गरिएको छ। त्यो बजेट आउनु अगाडि त नीति तथा कार्यक्रम पारित गर्नै पर्ने हुन्छ हो। त्यसकारणले 13 गतेसम्म सहमति भएन भने नाराबाजीकै बीचमा नीति तथा कार्यक्रम पारित गरिएको दृश्य हामीले देख्नुपर्ने हुन्छ। त्यो दृश्य देखिन्छ देखिँदैन थाहा छैन, तर सहमति सजिलो पनि छैन। देखिने विषयमा सहमति गरेर पुग्ने भए पो सहमति हुनु। देखिने विषय एउटा छ, खेल चाहिँ पर्दा पछाडि अर्को छ। पर्दा पछाडिको खेल र देखाउने विषय फरक फरक भएको हुनाले अहिले संसदीय गतिरोध अत्यन्त पेचिलो बनेको छ र यो पेचिलो बनिरहेको अवस्थामा नीति तथा कार्यक्रम पारित गर्ने समय घर्किँदै गएको छ, बजेट प्रस्तुत गर्ने समय नजिकिँदै गएको छ। घर्किँदै गएको समय र नजिकिँदै गएको समयबीच तालमेल मिलाउन सत्तापक्षले कसरी सक्छ, यो दृश्य आउँदो 13 गतेको बैठकमा देखिनेछ। र आजको संसद समीक्षाको चर्चा गर्दाखेरि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले जुन हल्काफुल्का प्रवचन दिनुभयो, त्यो प्रवचनमा उहाँले साह्रै हल्काफुल्का टिप्पणी पनि गर्नुभयो। त्यो टिप्पणीको एक झलक सुनौ नारायण दाहालको।
अब त यस्तै हेर्दै जाँदा हिजो लोगोसँग त फुकालेर यसो गोजीमा हालेर बसमा हिँड्ने, अब त फोटै टाँस्ने हुन् कि जनताले भन्ने डर पनि हुन थाल्यो हामीले मान्य सांसदहरूको बाटाबाट यी चाहिँ भत्ता खाने, अब काम नगर्ने भन्ने खालको स्थिति नआउला भन्न नि नसकिने भइसक्यो। यो स्थितिमा हामी कति गम्भीर बन्ने, त्यसमा अझ बढी चाहिँ म त अब कता अब आफू यहीँ भएको कारणले हो कि राष्ट्रिय सभा अझ बढी जिम्मेवार बन्न पर्ने हो कि अझ बढी सोच्न पर्ने हो कि हामी सबै यसो हेर्दाखेरि मलाई लाग्छ। त्यसकारण त्यस मानेमा मैले मान्य सदस्यहरूलाई यो सबै चाहिँ परिस्थितिले अलिक गम्भीर भएर चाहिँ अब हाम्रो यो राष्ट्रिय सभाको कारबाहीलाई आजको कारबाहीलाई अगाडि बढाउन सहजीकरण गरिदिनको निम्ति म विशेष आग्रह गर्छु, विशेष ढङ्गले यहाँहरूसँग अनुरोध गर्छु।
सांसदले लोगो लगाएर हिँड्नै बेइज्जत हुने अवस्था अहिले भएको हो त? मलाई लाग्छ सांसद भन्ने चिज जिम्मेवारी लिएको पद हो। राजनीतिक जिम्मेवारी लिएको व्यक्ति पद सधैँ लोकप्रिय हुन्छ भन्ने छैन। लोकतन्त्रमा विरोध अनिवार्य तत्त्व हो। सांसदहरूको विरोध हुनु अस्वाभाविक होइन। सांसद भनेको, सरकार भनेको डेलिभरी दिनुपर्ने पद हो। सांसदले दिनुपर्ने डेलिभरी छुट्टै किसिमको छ, सरकारले दिनुपर्ने डेलिभरी छुट्टै किसिमको छ। त्यो अलग अलग विषय होला। तर राष्ट्रिय सभा अध्यक्षले भन्नुभयो जस्तो सडकमा लोगो नै लगाएर हिँड्न नसकिने अवस्था उहाँले जुन चर्चा गर्नुभयो त्यो अतिरञ्जित अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। उहाँले फोटो टाँसेरै विरोध गर्लान् कि भन्नुभयो, त्यो चाहिँ उहाँले भनेको हो कि त्यसो गर है भनेर आम जनतालाई सिकाएको, आह्वान गरेको अलि बुझ्न गाह्रो छ। यद्यपि त्यसो त होइन होला, राष्ट्रिय सभा अध्यक्षले हामी सांसदहरूको विरोध गर भनेर आह्वान गर्नुभएको पक्कै होइन होला। तर राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल एकदम शालीन व्यक्तित्वको हुनुहुन्छ, उहाँको अभिव्यक्ति पनि धेरै सन्तुलित हुने गर्छ। हुँदाहुँदै पनि आज उहाँ चिप्लिनु भयो।
उहाँको अभिव्यक्ति अत्यन्त अतिरञ्जित र भड्काउपूर्ण थियो। आजको संसद समीक्षा यति नै। 13 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक छ। त्यो दिनको बैठक अवश्य महत्त्वपूर्ण हुनेछ र त्यो दिनको बैठकले कुनै ठोस समाचार अवश्य उत्पादन गर्छ भन्ने लाग्छ। त्यतिन्जेललाई बिदा पाऊँ। धन्यवाद।